आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालमा जारी नेपाल, अमेरिका र स्कटल्यान्ड बीचको त्रिकोणात्मक श्रृङ्खलामा नेपालले शनिबार महत्त्वपूर्ण जित दर्ता गरेको छ। अमेरिकामाथि एकपक्षीय प्रदर्शन गर्दै जित निकालेको नेपालले अब सोमबार स्कटल्यान्डसँग हुने दोस्रो खेललाई निर्णायक अवसरका रूपमा हेरेको छ। यसअघि नेपाल पहिलो खेलमा अत्यन्त नजिक पुगेर पनि 2 रनको झिनो अन्तरले पराजित भएको थियो। जित नजिक पुगेर गुमाएको त्यो खेलले नेपाली टोलीमा चोटिलो अनुभव दिएको थियो, तर शनिबारको जितले त्यसलाई निराशालाई आत्मविश्वासमा रूपान्तरण गरिदिएको छ। यता स्कटल्यान्ड भने प्रतियोगितामा पूर्ण लयमा देखिएको छ। उसले नेपाल र अमेरिकालाई समान 2 रनले पराजित गर्दै लगातार 2 जित दर्ता गरिसकेको छ। यससँगै स्कटल्यान्ड लिग 2 को अङ्कतालिकाको शीर्ष स्थानमा उक्लिएको छ। बलियो लयमा रहेको स्कटल्यान्डलाई रोक्नु अब नेपालका लागि ठूलो चुनौती बनेको छ। नेपालले पछिल्लो समय घरेलु मैदानमा मिश्रित प्रदर्शन गर्दै आएको छ। पछिल्ला 6 खेलमा 4 खेल जितेको नेपालले बाँकी 2 खेल जित्ने लक्ष्यसहित मैदान उत्रने तयारी गरेको छ। शनिबारको जितपछि ओपनर कुशल भुर्तेलले एक एक खेलमा ध्यान केन्द्रित गर्दै 280 रनसम्मको लक्ष्य चेज गर्न सकिने बताएका थिए। नेपालको जितमा सबैभन्दा ठूलो सकारात्मक पक्ष ओपनिङ जोडीको पुनरागमन रह्यो। कुशल भुर्तेल र आसिफ शेखले शानदार सुरुवात दिँदै लामो समयदेखि कमजोर मानिएको टप अर्डरलाई बलियो सङ्केत दिए। भुर्तेलले शतक प्रहार गरेका थिए भने आसिफले पनि 50 भन्दा बढी रन जोडेका थिए। उनीहरूको प्रदर्शनले मध्यक्रम माथिको दबाव कम गर्दै समग्र ब्याटिङ सन्तुलन सुधारिएको देखिन्छ। त्यसैगरी मध्यक्रममा दिपेन्द्र सिंह ऐरीको फर्म पनि नेपालका लागि सकारात्मक सङ्केत हो। बोलिङतर्फ भने सन्दीप लामिछाने र सोमपाल कामी मुख्य हतियारका रूपमा रहनेछन्। सन्दीप लगातार विकेट लिने क्रममा छन् र उनी 150 विकेटको नजिक पुगेका छन्। अङ्क तालिकामा स्कटल्यान्ड 30 खेलमा 38 अङ्कसहित शीर्ष स्थानमा छ भने अमेरिका 26 खेलमा 36 अङ्कसहित दोस्रो स्थानमा छ। नेपाल भने 26 खेलमा 20 अङ्कसहित सातौँ स्थानमा छ। आगामी खेलमा जित निकाल्न सके नेपाल एक स्थान माथि उक्लने सम्भावना पनि छ। हेड टु हेडको तथ्याङ्कले पनि प्रतिस्पर्धा कडा रहेको देखाउँछ। नेपाल र स्कटल्यान्ड बीच हालसम्म 5-5 जित र हारको बराबरी रहेको छ। पछिल्लो भेटमा नेपाल 2 रनले पराजित भएको थियो, जसले यो प्रतिस्पर्धा कति नजिक छ भन्ने स्पष्ट देखाउँछ। स्कटल्यान्डका लागि जर्ज मन्से र ब्रान्ड म्याकमुलेन ब्याटिङका प्रमुख खतरनाक र खतरा खेलाडी मानिन्छन् भने मार्क वाट र ब्राडले करी बोलिङ आक्रमकको मुख्य आधार हुनेछन्। नेपालमा का सम्भावित इलेभेनको कुराकानी गर्दा रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल भुर्तेल, ईशान पाण्डे, आरिफ शेख, गुलसन झा, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने र ललित राजवंशी रहने अनुमान गर्न सकिन्छ। अब सम्पूर्णको ध्यान सोमबारको खेलमा केन्द्रित भएको छ, जहाँ नेपालले जितको लय निरन्तर राख्दै अङ्क तालिकामा सुधार गर्ने अवसर पाउनेछ।